किरात सभ्यता, किरात सम्प्रदायलाई पनि पछाडि पार्ने, होचो अर्घेलो गर्ने गर्दै जाँदाखेरि यति राम्रो, यति उन्नत सभ्यता संस्कृतिलाई पनि अगाडि राज्यले अवलम्बन गर्ने अथवा त्यसलाई विकास हुन दिने अवसरबाट चाहिँ राज्यले वञ्चित गर्दै आयो। नामको विषयमा तपाईलाई विनम्रतापूर्वक के अनुरोध गरौँ भने दुई तिहाईले नाम पास गर्नुपर्दछ। अहिलेको यथावस्थामा दुई तिहाईले पास गर्नु साह्रो गाह्रो छ। त्यसो हुँदाखेरि हाम्रो प्रयास हुनेछ नाम टुङ्ग्याउन यहाँहरूको चाहना र खुदै मेरो चाहना अनुसारको नाम टुङ्ग्याउनको लागि हदैसम्मको कोसिस हुनेछ। तपाईहरूले पनि आफ्नो ठाउँमा तपाईँले पनि बल गर्नुहोस्, तपाईँले पनि दबाब दिनुहोस्। त्यो भयो भने तपाईँको चाहना अनुसारको, यहाँको वास्तविकता अनुसारको नाम टुङ्ग्याउन सकिनेछ। मेरो तर्फबाट, हाम्रो सरकारको तर्फबाट यहाँले चाहे जस्तै, यहाँले भने जस्तै नाम टुङ्ग्याउनको लागि चाहिँ कोसिस हुनेछ भन्ने कुरा पनि म यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु। र
सचिवहरूलाई आरम्भमा नै धन्यवाद दिन चाहन्छु। यो पवित्र कामको
खोजी अब यहाँ उयो यताबाट जोड्नु पर्यो नि।
उद्घाटन गर्ने कार्यक्रममा
अलिकति जोड।
सभापतिको आसनमा बस्नुभएका आदरणीय सभापतिज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका तपाईहरूको
खोजी पनि राम्रो छ।
माननीय सांसद उपेन्द्र घिमिरेज्यू र विशिष्ट आसनमा बस्नुभएका विशिष्ट अतिथि एवं विशिष्ट व्यक्ति आदरणीय धर्मगुरु गुरुआमा र अतिथिको रूपमा उपस्थित हुनुभएका प्रमुख जिल्लाधिकारी, सहायक प्रमुख जिल्लाधिकारी, सुरक्षा निकायका प्रमुखहरू, अन्य सम्पूर्ण व्यक्तित्वहरू, व्यक्तिहरू र यहाँ आजको यो पवित्र कार्यमा उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म प्रदेश सरकारको तर्फबाट विनम्रताका साथ शिर झुकाउँदै हार्दिक अभिवादन नमस्कार टक्र्याउन चाहन्छु। हर जो कोहीलाई थाहा भइसक्यो कि गुरु फाल्गुनन्द यो धरतीमा जन्मेको, हाम्रो मुलुकमा जन्मेको, यो प्रदेशमा जन्मेको एउटा महान आत्मा हुनुहुन्थ्यो, एउटा महान व्यक्ति हुनुहुन्थ्यो। उहाँकै जन्म जयन्ती मनाउनको लागि उपस्थित छौँ। यस पावन अवसरमा यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, विशिष्ट अतिथि अतिथिज्यूहरूलाई र तमाम प्रदेशवासी, देशवासी र विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सुस्वास्थ्यको, प्रगतिको, उज्जवल भविष्यको शुभकामना दिन चाहन्छु। मलाई अत्यन्तै गौरव लागिरहेको छ, एउटा महान सन्ततिको, महान व्यक्तिको, महान आत्माको जन्म जयन्ती मनाउने मात्रै होइन, उहाँको शालिक अनावरण गर्ने लगायतका अनेकौं पवित्र कार्यक्रमहरूमा प्रमुख अतिथिको रूपमा मैले यहाँ उपस्थित हुनु पाउँदा मलाई अत्यन्तै गर्व गौरव लागिरहेको छ। आयोजकहरूले यो मौका दिनुभएकोमा म ऋणी छु।
उहाँलाई धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। सुरुमा मेरो अलिकति फरक जस्तो लाग्ने कुरा, फाल्गुनन्दलाई अलिकति बढी धर्मगुरुको रूपमा हामीले पुकारिरहेका छौँ, नाम लिइरहेका छौँ। वास्तवमा उहाँ किराँत संस्कृतिको एउटा संरक्षक, यसको विकासकर्ता, यसको प्रचारक हुनुहुन्थ्यो। संस्कृतिले चाहिँ, संस्कृति भनेको के भने प्रकृति भन्दा बाहिर मानिसले आफ्नो दिमाग र आफ्नो श्रम प्रयोग गरेर जे जे उत्पादन गर्छ, जे जे सृष्टि गर्छ, त्यसको एकमुष्टतालाई संस्कृति भन्ने गरिन्छ। त्यो संस्कृति दुई खालका हुन्छन्, एउटा भौतिक, अर्को अभौतिक। अभौतिक भित्र यो धर्म पनि पर्छ, इतिहास पर्छ, साहित्य पर्छ, कला पर्छ, शिक्षा पर्छ लगायतका कुराहरू। त्यसकारणले फाल्गुनन्दको योगदान धर्मको क्षेत्रमा मात्रै छैन, समग्र संस्कृतिको क्षेत्रमा भएको हुनाले उहाँलाई त्यस रूपमा स्मरण गर्नुपर्दछ, त्यस रूपमा सम्मान गर्नुपर्दछ भन्ने म ठान्दछु। अर्थात् एउटा संस्कृतिको, किराँत संस्कृतिको एउटा संरक्षक, त्यसको प्रचारकर्ता, त्यसको विकासकर्ता, त्यसको अभियन्ताको रूपमा, धर्मगुरुको रूपमा मात्रै होइन भन्ने म ठान्दछु। उहाँको योगदानको बारेमा मभन्दा बढ्दै जान्ने पूर्ववक्ताहरूले पनि चर्चा गरिसक्नु भएको छ। हाम्रा आदरणीय गुरुले पनि धेरै कुराहरू चर्चा गर्नु हुने नै छ। उहाँले किराँत धर्मको मात्रै होइन, उहाँले नारी अधिकारको, नारी सम्मानको, नारी स्वतन्त्रताको विषयमा अथवा मानव हितको विषयमा अथवा समाजलाई कसरी सुन्दर ढङ्गले अगाडि बढाउन सकिन्छ, रीतिथिति संस्कृतिहरूलाई कसरी सभ्य सस्तो ढङ्गले अगाडि बढाउन सकिन्छ देखि लिएर उहाँले लिपिको प्रचार, हाम्रो समग्र सभ्यता संस्कृतिलाई एकमुष्टतामा हामीले भन्नुपर्दा मुन्दुम भन्छौँ, त्यो मुन्दुमलाई लिपिबद्ध गर्ने लगायतका धेरै महत्त्वपूर्ण कामहरू उहाँले गर्नुभएको थियो। त्यो क्षेत्रहरूमा उहाँले योगदान गर्नुभएको थियो। आजको चेतनाबाट, आजको परिस्थितिबाट मूल्याङ्कन गर्दा त त्यो सामान्य कुरा लाग्छ, तर तपाईँहरूले झन्डै झन्डै उहाँ 150 वर्ष अगाडि जन्मेर 137औं जन्मजयन्ती भनेको झन्डै 150 वर्ष अगाडिको कुरा हो सम्झिनको लागि। तर उहाँले 8 वर्षको उमेरदेखि नै ज्ञान प्राप्त गरेको कुरा गर्नुहुन्छ भने आजभन्दा चाहिँ 100 तपाईँको 22-25 वर्ष अगाडि उहाँले त्यो खालको ज्ञान, त्यो खालको चेतना, त्यो खालको चाहिँ यो संस्कृतिलाई योगदान गर्ने कुरा चाहन्चिने कुरा थिएन। त्यति बेला त यो नेपालमा सीमित 2-4वटा स्कुलहरू मात्रै खुलेका थिए। 1910मा दरबार हाई स्कुल खुलेको थियो, त्यसमा जनताका छोराछोरीहरू पढ्न पाउँदैनथे। त्यसपछि विरल कोटी ढङ्गले स्कुलहरू खोल्दाखेरि जति बेला फाल्गुनन्द जन्मिनु भएको थियो, जति बेला उहाँले ज्ञान प्राप्त गर्नुभएको थियो, त्यति बेला नेपालमा त स्कुलै थिएन, शिक्षाको कुनै विकासै भएको थिएन। उहाँले स्वअध्ययनले, स्वध्यानले यति ठुलो ज्ञान प्राप्त गर्नु, समाजको लागि उहाँले चाहिँ ज्ञानोपदेश दिनु, समाज सुधार्नको लागि त्यति ठुलो योगदान गर्नु अथवा समग्र धर्म संस्कृतिमा उहाँले योगदान गर्नु भनेको चान्चुने कुरा थिएन। यस अर्थमा उहाँ महान हुनुहुन्छ। यो कुरा म यहाँहरूको बीचमा निवेदन गर्न चाहन्छु।
अब बीचको प्रसङ्गलाई जोड्ने भने वास्तवमा नेपालमा धर्म, संस्कृति, भाषा आदि इत्यादिलाई राज्यले पक्षपातपूर्ण व्यवहार गर्यो। अहिले संविधानमा लेखिएको छ भाषा, धर्म, संस्कृतिलाई राज्यले समान व्यवहार गर्ने, तर एउटा अवधि रह्यो राज्य एकपक्षीय रह्यो, राज्य पक्षपातपूर्ण रह्यो, सबै भाषा, धर्म, संस्कृतिलाई त्यसले समान व्यवहार गर्न सकेन। किराँत भाषा, किराँत संस्कृति भनेको अत्यन्तै विकसित संस्कृति हो। किराँतहरूको आदिम कुरा गर्ने भने कम्तीमा पनि हर जो कोहीलाई थाहा छ, महाभारतमा किराँतको प्रसङ्ग आउँदछ। जति बेला अर्जुन अनेकौं दिव्यास्त्रहरू प्राप्त गर्नको लागि तपस्या गरिरहेका थिए, त्यति बेला महादेवले किराँतीको रूप धारण गरेर अर्जुनसँग बाण युद्ध गरेका छन्। महाभारत काल भनेको ईसा पूर्व 3000 भन्दा, अथवा मैले यसलाई यस कारणले भने कि त्यसमा विभिन्न अन्वेषकहरूको फरक फरक धारणा भएको हुनाले कम्तीमा पनि महाभारत काल भनेको 3000 ईसा पूर्व 3000 भन्दा अगाडिको कुरा हो र ईसा जन्मिसकेको त्यसलाई भन्नुहुन्छ भने 5000 भन्दा अगाडि महाभारत काल हो। भनेपछि त्यो बेलाको साहित्यमा किराँतको उल्लेख भएको छ। र किराँत आफैमा एउटा विकसित एउटा जात सम्प्रदाय हो, त्यो नेसनको रूपमा, राष्ट्रको रूपमा विकास भइसकेको त्यो जात सम्प्रदाय हो। यसको भाषा छ, यसको लिपि छ, यसको आफ्नै खाले चाहिँ एउटा चाहिँ के भने सभ्यता छ। सभ्यता भनेको के हो? सभ्यता भनेको एउटा बाँच्ने कला, समाज बाँच्ने कला, त्यो बेलाको समाजको स्तर, यो सबै कुराले सम्पन्न एउटा चाहिँ यो किराँत सभ्यता हो। त्यसो भएको हुनाले यसमा अनेकौं राम्रा कुराहरू छन्। यसमा इतिहास छ, कसरी समाज सञ्चालन गर्ने संविधान छ, कसरी मान्छेहरूको चाहिँ स्वास्थ्यको उपचार गर्ने, स्वस्थ बनाउने विज्ञान छ, औषधि विज्ञान छ, योग विज्ञान छ, देखि लिएर यो सबै कुराले सम्पन्न सभ्यता किराँत सभ्यता हो। यसमा कैयौँ राम्रा कुराहरू छन्, साहित्यका कुराहरू छन्, सङ्गीतका कुराहरू छन्। हाम्रो मुन्धुममा धामीहरूले बखान्छन्, त्यो आफैमा एउटा सङ्गीत हो। उसले बखान्दै बखान्दै ल्याउँछ। त्यो भनेको कहाँबाट हामी बसाइ सर्दै आयौँ, कुन ठाउँमा हामी बस्यौँ आदि इत्यादिका कुराहरू त्यो बखानमा आउँछ, त्यो इतिहास हो। कसरी समाज सञ्चालन गर्नुपर्छ भन्ने त्यसैमा नियम कानुनहरू छ, त्यो संविधान हो। यसमा कैयौँ राम्रा पक्षहरू छन् किराँत सभ्यतामा। जस्तै हामीले यसो मान्छेको अगाडि हिँड्नु पर्यो भने यस्तो बाटो, हातले बाटो टेकेर हामी हिँड्छौँ, कति राम्रो छ, त्यसमा चाहिँ संस्कार देखिन्छ। मान्छेलाई हामीले केही दिनु पर्यो भने यस्तो गरेर हामी दिन्छौँ, कति राम्रो संस्कार हो। बोल्दाखेरि हामी अत्यन्तै मधुरो र मसिनो स्वर बनाएर हामीले बोल्नु पर्दछ। यो किराँत चाहिँ एउटा चाहिँ संस्कार हो। त्यसपछि कोही पाहुनाहरू, कोही बाहिरबाट मानिसहरू आयो भने त्यसलाई मुख चुठो नबनाइकन, त्यसलाई खान केही नदिकन हामीले पठाउनु मिल्दैन। यो किराँत संस्कार संस्कृति हो। त्यसपछि त्यहाँ महिला र पुरुषमा समानता हुन्छ। त्यसकारण यस्ता यस्ता राम्रा संस्कार संस्कृतिहरू चाहिँ किराँत सभ्यतामा छ। तर बीचमा अब राज्य बन्ने, राज्यलाई स्थायित्व चाहिँ करण गर्ने क्रममा त्यति बेला युद्धले छिनोफानो गर्यो। जसले जित्यो त्यो शासक बन्ने, जसले हार्यो त्यो दास बन्ने, अथवा त्यसलाई चाहिँ अपहेलना गरिने एउटा तरिकाबाट यो संसारको राज्यहरू निर्माण गर्ने क्रममा किराँत सभ्यता, किराँत सम्प्रदायलाई पनि पछाडि पार्ने होचो अर्घेलो गर्ने गर्दै जाँदाखेरि यति राम्रो, यति उन्नत सभ्यता संस्कृतिलाई पनि अगाडि राज्यले अवलम्बन गर्ने र त्यसलाई विकास हुन दिने अवसरबाट चाहिँ राज्यले वञ्चित गर्दै आयो। तर अबको संविधानले त्यस्तो नगर्ने भनेको छ, सबैलाई समान व्यवहार गर्ने भनेको छ। त्यसो भएको हुनाले प्रदेश सरकार भनेको संविधानद्वारा निर्मित संविधानलाई कार्यान्वयन गर्नको लागि खडा भएको हुनाले आगामी दिनमा प्रदेश सरकारको बाट अरू अनेक अनेक भाषा धर्म संस्कृतिलाई जस्तै किराँत धर्म संस्कृतिलाई पनि जे सहयोग गर्नुपर्दछ त्यसको लागि सहयोग गर्नको लागि प्रदेश सरकार तयार छ भन्ने कुरा म यहाँहरूको बीचमा निवेदन गर्न चाहन्छु। अब नामको विषयमा तपाईलाई विनम्रतापूर्वक के अनुरोध गरौँ भने दुई तिहाईले नाम पास गर्नुपर्दछ। अहिलेको यथावस्थामा दुई तिहाईले पास गर्नु साह्रो गाह्रो छ। त्यसो हुँदाखेरि हाम्रो प्रयास हुनेछ नाम टुङ्ग्याउन यहाँहरूको चाहना र खुदै मेरो चाहना अनुसारको नाम टुङ्ग्याउनको लागि हदैसम्मको कोसिस हुनेछ। तपाईहरूले पनि आफ्नो ठाउँमा तपाईहरूले पनि बल गर्नुहोस्, तपाईहरूले पनि दबाब दिनुहोस्। त्यो भयो भने तपाईँको चाहना अनुसारको यहाँको वास्तविकता अनुसारको नाम टुङ्ग्याउन सकिनेछ। मेरो तर्फबाट, हाम्रो सरकारको तर्फबाट यहाँहरूले चाहे जस्तै, यहाँले भने जस्तै नाम टुङ्ग्याउनको लागि चाहिँ कोसिस हुनेछ भन्ने कुरा पनि म यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु। र फेरि पनि यो पावन अवसरमा सबैलाई प्रदेश सरकारको तर्फबाट उत्तर उत्तर प्रगतिको, सुस्वास्थ्यको, दीर्घायुको कामना गर्दै मेरा भनाइहरू यी बिसाउँछ। धन्यवाद, नमस्कार।